अन्तिम निम्ने बेलाको बत्ती धपधपी बल्छ भन्छन्। सायद सरकार बलियो भइदिएको भए, सायद सरकार जनताप्रति नागरिकप्रति जिम्मेवार भइदिएको भए, लोकतन्त्रका मूल्य र मान्यताप्रति जिम्मेवार भइदिएको भए हामी चाहन्थ्यौँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार साँच्चै संविधान संशोधन गरोस्, साँच्चै देश र जनताप्रति जिम्मेवार बनोस् र नागरिकहरूले जीवनको उत्तरार्धमा रहेका नेता शेरबहादुर देउवा र केपी ओलीको वाइवाई गरोस्, हामीले पनि चाहन्थ्यौँ। तर हाम्रो अहिले लज्जाले शिर निहुरिएको छ कि हिजो हामीले सम्मान गरेकै, राष्ट्रवादी व्यक्तित्व भनेर सम्मान गरेकै व्यक्ति हुन् केपी ओलीजी, उहाँलाई हामीले अवेर गरायौँ केही समय अगाडि, तपाईँको ग्राफ उल्टियो भनेर भन्यौँ हामी। तपाईँ पहिले जस्तो तपाईँका पार्टीका नेताहरूले तपाईँलाई बा भन्थे, अब देशको बा बन्नुहोस् भनेर हामीले शुभकामना दिएका थियौँ। जीवनको उत्तरार्धमा पुगिसकेका मान्छेहरू माफिया र तस्करको घेराभित्र बसेर रमाउने काम गर्नुहुन्न। हेर्नुहोस्, यो त 21औं शताब्दी हो। तपाईँलाई लाग्ला मैले धेरै कुराहरू गोप्य राखेको छु, यी माफिया र तस्करहरू छन्, म धेरै बलियो छु भन्ने पनि लागेको होला र अझ तपाईँहरूलाई लागेको होला हामी बहुमतमा छौँ, अब एमाले र काङ्ग्रेस मिलेपछि जे गर्दा पनि हुन्छ भन्ने लागेको होला। तर यो एमाले र काङ्ग्रेसको मिलापले जुन गलत कामहरू, जुन विकृति र विसङ्गतिहरू अहिले हेर्नुहोस् त, अहिले कहीँ पनि अड्डामा जानुहोस् के, घुस नखुवाइकन तपाईँको कामै हुँदैन। हेर्नुहोस्, म फलानु अड्डामा काम गर्छु भनेर अहिले एउटा राष्ट्रसेवकले आफ्नो परिचय दिन नसक्ने अवस्थामा छ के। र हामीले सोध्नुपर्छ, हेर्नुहोस् अहिलेको सिडिओलाई हामीले गएर सोध्छौँ, यो सिडिओ कुन पार्टीको सिफारिसमा, कुन गृहमन्त्रीको सिफारिसमा आएको हो भनेर सोध्छौँ। हेर्नुहोस्, अदालतमा गयो, त्यही हालत छ। हेर्नुहोस्, उहाँ नेकपा एमालेको सिफारिसमा हो कि नेकपा माओवादीको सिफारिसमा हो कि काङ्ग्रेसको सिफारिसमा हो कि भनेर भन्छौँ। यहाँभन्दा पनि अझ निर्लज्ज के छ भने इमर्जेन्सीमा बिरामी दौडाएर लिएर जाँदा पनि यो कुन पार्टीको बिरामी हो भनेर डाक्टरले सोध्छ के। हेर्नुहोस्, नभए त्यहाँ उपचार पाउँदैन।
डाक्टर समेत
हेर्नुहोस्, भनेपछि हामीले के यसैका लागि लोकतन्त्र लिएर आएको? त्यसकारण म महान जनयुद्धका नायक प्रचण्डलाई पनि म एकचोटि गम्भीर ध्यान आकर्षण गराउँछु। उहाँले भन्नुभएको छ, म एमाले र काङ्ग्रेससँग ललिफाफ खाएँ, मैले धोका पाएँ, मैले जनतालाई डेलिभरी दिन सकिनँ, म सच्चिन्छु, यिनीहरू सडेका रहेछन्, यिनीहरू खराब रहेछन्, यिनीहरू माफिया र तस्करको संरक्षक रहेछन् भनेर उहाँले सडकमा आएर बोल्नु भएको छ। तर उहाँ अझै पनि खुट्टा कमाउँदै हुनुहुन्छ र उहाँले के भन्नुभएको छ भने यो राजनीति पल्टियो भने भोलि म फेरि प्रधानमन्त्री बन्छु भनेर भनिराख्नु भएको छ। अर्कोतर्फ हेर्नुहोस्, रविजी चौथो ठुलो दलको सभापति हेर्नुहोस्, उहाँलाई पनि के छ भने उहाँलाई पनि लाग्यो अब उप र गृहमन्त्री भन्ने स्वादिलो पद। हेर्नुहोस्, लावा लस्कर अगाडि र पछाडि लिएर हिँड्यो। अब रविको विकल्प छैन, साँच्चै विकल्प थिएन रविजीको। हेर्नुहोस्, रविजीले एकपल्ट चुनाव जित्नुभयो नि, निर्वाचन आयोगले उहाँको नागरिकता हेऱ्यो, तपाईँ चुनाव लड्नुहोस् भनेर भन्यो, तर उहाँको नागरिकता बदर गरिदियो, के अरे उहाँको चुनाव बदर गरिदियो। हेर्नुहोस्, जुन लोकतन्त्रमा चुनाव बदर हुन्छ नि, जनताको मतलाई लत्याइन्छ नि, त्यहाँ लोकतन्त्र त्यो भयो त भन्दा त्यो लोकतन्त्रका विरुद्धमा भएका जुन कामहरू हुन्, गलत कामहरू हुन्, त्यसको विरोध गर्नलाई राजसभा चुक्यो। हेर्नुहोस्,
ठ्याक्क मैले यहाँनिर रोकेँ। तपाईँले भने जस्तै कि नेपाली जनतामा के आशा थियो भनेदेखि अब एमाले कङ्ग्रेस माओवादी सकेनन्, नयाँ शक्ति आउनुपर्छ। नयाँ शक्तिका नाममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एक खालको एउटा पार्टी निर्माण गर्नुभयो र राजनीतिमा आइसकेपछि पछिल्लो समय उहाँलाई थुप्रै काण्ड, यहाँलाई थाहा छ, मैले नाम भन्नु पर्दैन, विभिन्न काण्डमा उहाँलाई मुछाइयो अथवा मुछिनुभयो, त्यो हामीलाई थाहा छैन। तर अहिले जनतामा के भयो भने नयाँ पनि पुरानो पनि जुन जति जोगी आए पनि कानै चिरेको भन्ने एउटा खालको भाष्य निर्माण भयो क्या। त्यसले गर्दा अब जनताले कसलाई आशा मान्ने भन्ने प्रसङ्ग पनि छ क्या यहाँ।
हेर्नुहोस् यो के छ भने बाहिरको व्यापक हस्तक्षेप छ। हेर्नुहोस्, ठुल्ठुला दलका ठुल्ठुला नेता, प्रभावशाली नेता, इमान्दार नेताले भनिराखेका छन् नि, अब हामी साँच्चै स्वाधीन छौँ कि छैनौँ? बिहान एउटा वेब आउँछ, बेलुका अर्को वेब आउँछ, भोलि बिहान अर्को वेब आउँछ क्या। त्यो कसले निम्तायो? 62-63 पछि राजालाई निषेध गरियो, बहुदलीय प्रतिस्पर्धाको व्यवस्था आयो, लोकतन्त्र लिएर आइयो। तर लोकतन्त्र मूलत नागरिक र देशप्रति जिम्मेवार हुनुपर्ने हो। तर लोकतन्त्रका नाममा के गरियो भन्दा अदालतको सर्वोच्चतालाई भत्काइयो। हेर्नुहोस्, सबैभन्दा पहिले अदालत प्रभावित हुन्न, हाम्रो मान्यता त्यो, प्रभावित हुनुहुन्न, हाम्रो मान्यता त्यो।
तर प्रधानमन्त्रीको कुर्सीमा बसेर अहिलेका प्रधानमन्त्रीले हेर्नुहोस्, मलाई अदालतले अपदस्थ गर्यो भनेर भन्या हो कि होइन? अनि त्यसमा व्यापक बहस हुनुपर्छ कि पर्दैन? त्यति मात्रै भएन। हेर्नुहोस्, अहिलेका प्रधान न्यायाधीश बन्नुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि साँचो कुरा बोल्न सक्ने स्थिति बन्न पर्छ यो देशमा, त्यसको जिम्मा न्यायालयले लिन्छ, न्यायालयभित्रको विकृति र विसङ्गतिको जिम्मा म लिन्छु भनेर बोल्नुभयो र त्यसको भोलिपल्ट हेर्नुहोस्, भन्नै पर्छ। हेर्नुहोस्, हिजो लोकप्रिय हुनुहुन्थ्यो गगन थापाजी, आज लोकप्रिय हुनुहुन्छ कि हुन्न त्यो त 84को चुनावले बताउला। फेरि 84मा चुनाव एमाले र काङ्ग्रेसले गराउन सक्ला नसक्ला फेरि त्यो छुट्टै बहसको पाटो छ। र 84सम्म यो व्यवस्थै पनि रहला कि नरहला, यो व्यवस्था फाल्नका लागि जनता विद्रोहमा आइसकेका छन्, जनता सडकमा छन्।
सम्भव छ यो व्यवस्थालाई फाल्न सम्भव छ? तपाईँको दृष्टिकोण के लाग्छ?
ढुङ्गा हान्दै गरेको गगन थापालाई जनताले महामन्त्री बनाएको होइन।
बनाए
र आज गगन थापाको राजनीति बचाउन चौथो ठुलो दलको सभापतिलाई
त्यस्तो देखिन्छ?
प्रतिशोधपूर्ण व्यवहार गरेर हिरासतमा राखिएको छ, प्रतिपक्षी दलका नेताहरूले भनिसक्नुभयो।
उहाँहरू त एउटा कार्ड होला नि खेल्ने प्रतिपक्षी दलहरूको नेताहरूको।
हो होइन, कार्डको कुरो भएको भए सबैले बोलिराखेका छन्, हामीले पनि बोलिराखेका छौँ र अदालतले त्यो विवेक प्रयोग गर्न सकेन। हेर्नुहोस्, यसबारेमा बहस हुन्छ, ठुलो बहस हुन्छ। हेर्नुहोस्,
यहाँले भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई रिहाई गर्नुपर्छ,
हिरासत मुक्त गरेर अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस्,
अनुसन्धान गर्नुपर्छ, तर हिरासत मुक्त गर्नुपर्छ भन्नु खोज्नु।
हो। र एक त के छ भने उहाँको सम्झौता देखाउन सकिएको छैन।
तर अहिले के भनिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई हिरासतमा एउटै रुममा श्रीमान्ती श्रीमानलाई राखिएको छ, अहिले चाहिँ त्यस्तो व्यवहार गरिएको छैन भनेर पनि प्रहरीबाट पनि केही कुरा बाहिर आएको छ। सम्भवतः अर्को पनि के भनिएको छ भने यहाँलाई थाहा भयो कि भएन, अब रवि लामिछाने छुट्नुपर्छ, छुट्छु भन्ने पनि छ है। फेरि
होइन, त्यो अब हामीले के छ भने हामीले त उहाँले गरेको बयान, मैले हिरासतमा गएर रवि लामिछानेलाई भेटेको छु, सोधेको छु, जस्तो मैले दुर्गा प्रसाईजीलाई पनि भेटेँ। हेर्नुहोस्, उहाँलाई पनि एउटा क्राइम लगाइयो नि योभन्दा अगाडि, हेर्नुहोस्, र जसले मुद्दा हाल्यो भन्ने कुरा गरियो नि, उहाँसँग मैले वार्ता गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा दुर्गा प्रसाई अहिले भुइँ मान्छेहरूको नेतृत्व हो, उसको शिर ढल्न दिनु हुँदैन, हाम्रो मुद्दाको कुरै केही पनि छैन भनेर उहाँले भनिराख्नु भएको छ।
दुर्गा प्रसाईजीलाई
तर राज्य के भयो भने एउटा डिजाइनमा हेर्नुहोस्, वैकल्पिक शक्तिलाई निषेध गर्नलाई एमाले काङ्ग्रेसको गठबन्धन लाग्यो।
यो मूलत एमाले काङ्ग्रेसले यो वैकल्पिक शक्तिलाई अथवा यो नयाँ दललाई निषेध गर्नका लागि यो गठबन्धन गरेका हुन् अथवा तिनीहरूको भाषामा भन्ने हो भने सुशासन दिनका लागि गरेका हुन्, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, सुशासन भन्ने कुरा त त्यो त दिवा स्वप्न भयो। उहाँहरू सुशासन दिनलाई गठबन्धन गरेकै होइन। अब मैले भन्दाखेरि पूर्वाग्रही भयो भनेर भन्नु होला, म देशको प्रतिनिधित्व गर्छु, म नेपाली नागरिक भुइँ मान्छेहरूको आवाज उठाउने मान्छे हुँ र मैले अहिले राजनीतिक जुन जटिलता देखेको छु नि, जुन विदेशी हस्तक्षेप बढेको देखेको छु, जुन अहिले राज्य चाहिँ लथालिङ्ग भएको छ, हेर्नुहोस्, कहीँ पनि जनताले आफ्नो काम गराउन जाँदा पैसा खर्च नगरिकन काम हुने स्थिति नै छैन। हेर्नुहोस्, नागरिकले दायित्व बिर्सेको छ, अदालतको न्यायाधीशले दायित्व बिर्सेको छ, हस्पिटलका डाक्टरले आफ्नो दायित्व बिर्सेको छ। के यसैका लागि हामीले यही परिपाटी ल्याउनका लागि, यही प्रणाली ल्याउनका लागि र कसैलाई श्री 3 जङ्गबहादुर बनाउनका लागि लोकतन्त्र ल्याएको हो? यदि लोकतन्त्रमा कसैले जङ्गबहादुर बन्ने रहर गर्दैछ भने त्यो रहर अब नगर्दा हुन्छ।
आजका दिनमा त्यो सम्भव छैन।
आजका दिनबाट त्यो सम्भव छैन। सचिनुहोस्, सचिनु भएन भने तपाईँको राजनीति समाप्त हुन्छ। अब हेर्नुहोस्,
तर तपाईँले भने जस्तो जुन पार्टी जुन दल सरकारमा छ उहाँहरूले काम गर्न सक्नु भएन भन्दै गर्दाखेरि अर्को कसलाई रोज्ने, कसलाई छान्ने, त्यो पनि ट्रान्जिट पोइन्ट भएन। अब जस्तो रासपा थियो, नयाँ दल थियो, उहाँहरू पनि विभिन्न कारणमा मोछिनु भएको कुरा बाहिर आएको छ, आउँदैछ, अहिले पनि हिरासतमा हुनुहुन्छ। जनताले जति पहिला वाइ वाइ गर्थे रासपाको त्यो देखिएन अहिले।
होइन, त्यसो होइन। तपाईँहरूले त्यो विश्लेषण गर्नुभयो भने फेरि जनताले जुन लोकप्रियताका साथ अहिले जनताले जम्मा दुईटा व्यक्तिलाई मान्छ। हेर्नुहोस्, अझै पनि आशा र भरोसाको केन्द्र हो रवि लामिछाने, त्यसभन्दा माथि। तर रवि लामिछाने के हुन् भन्दा अहिलेको संसदवादी दल भएको हुनाले केही केही प्रश्न चिन्हहरू उठेका छन्, उहाँले डेलिभरी दिन सक्नुहुन्न कि, त्यसकारण अब उहाँका सांसदहरूले लोगो फालेर सडकमा आउनुपर्छ कि? हेर्नुहोस् त, उहाँको सभापतिलाई थुनिराखेको छ, अहिले प्रतिशोध भइराखेको छ।
ठ्याक्कै यहाँले भने जस्तै, यहाँले भने जस्तै रासपाका सभापति रवि लामिछाने सरकारमा सामेल हुनुभयो, गृहमन्त्री पनि हुनुभयो, त उहाँले गर्छु भनेको काम गर्न सक्नु भएन भन्ने पनि छ क्या। त्यति बेलै कैयौँ भ्रष्टाचारीहरूलाई कैयौँ सामाजिक काण्ड मुछिएका व्यक्तिहरूलाई चाहिँ तह लगाएको भए एक खालको तरङ्ग पैदा हुन्थ्यो र त्यति बेला उहाँले त्यो गर्न सक्नु भएन। जब प्रतिपक्षमा आउनुभयो, सरकारमा गएको मान्छेले त्यहाँ चाहिँ उहाँले जाल हान्यो भन्ने पनि छ।
हेर्नुहोस्, तपाईँले बडा मिठो प्रश्न गर्नुभयो। यो जनजनको आवाज हो, तर यसको खण्डन म फेरि निवर्तमान प्रधानमन्त्री प्रचण्डको नाम लिन चाहन्छु। उहाँले भन्नुभयो, जुन दिन हामीले भ्रष्टाचारका केही फाइलहरू खोल्न लाग्यौँ, जुन दिन प्रहरीहरूको कदम बुढानीलकण्ठतर्फ बढ्यो, अब माफिया र तस्करहरूका विरुद्धमा अनुसन्धान हुन्छ, भ्रष्टाचारका विरुद्धमा यो सरकारले छानबिन गर्छ भनेर भनिसक्दा राति नै सरकार ढल्यो। जीवन के अरे स्वर्ग जाँदा सँगै नर्क जाँदा पनि सँगै जाने कसम खुवाएर मलाई झुक्काएर, अनि मैले अर्को नेतालाई सोद्धा उहाँले भन्नुभयो मैले सही गरिसकेको छु, अब तपाईँ हाम्रो गठबन्धन रहँदैन भनेर शेरबहादुरजीले भन्नुभयो। उहाँ केही इमान्दार हुनुहुँदो रहेछ भनेर त हिजो पनि हाँस्दै प्रचण्डले भनिराख्नु भएको छ। त्यसकारण फेरि हिजै मात्रै वर्षमानले हेर्नुहोस् एउटा अन्तर्वार्ताका क्रममा के भन्नुभएको छ भने अब 84सम्म माओवादी सरकारमा जान्न भनेर भन्नुभएको छ। यदि त्यो प्रतिबद्धतामा माओवादी इमान्दार छ, यदि त्यो प्रतिबद्धतामा रासपा पनि इमान्दार छ, अब गलतहरूको सङ्गत गर्दैनौँ र प्रतिशोधपूर्ण व्यवहार गर्ने र वैकल्पिक शक्तिलाई निषेध गर्नेहरूका विरुद्ध हामी उठ्छौँ, सडकको नेतृत्व लिन्छौँ भनेर उहाँहरू आउनुभयो भने फेरि हामी प्रचण्ड र रविलाई काँधमा बोक्न तयार छौँ। देश एउटा परिवर्तन खोजिराखेको छ, देश यो व्यवस्था चाहिराखेको छैन, यो सङ्घीयताले देश जर्जर भइसक्यो। र मैले अघि नै यहाँलाई विनम्रतापूर्वक निवेदन गरेँ, हेर्नुहोस् हामी देशभित्रै अहिले हराइराखेका छौँ।
यहाँले एउटा मिठो कुरा गर्नु, मैले यहाँ रोकेँ। जस्तो तपाईँले अघि भन्नुभयो यो व्यवस्थामाथि जो कोही व्यक्ति आए पनि सम्भव छैन, यो आम जनतालाई पनि थाहा छ। जस्तो रवि लामिछाने अथवा एबिसिडी कोही व्यक्ति आए पनि यो व्यवस्थामा गर्छु भनेर सम्भव देखिँदैन, किनभने अघि पनि यहाँले भन्नुभयो, थाहा पनि छ सबैलाई कि हामी दुई विशाल राष्ट्रको बिचमा छौँ, हामी जे गर्न खोज्छौँ त्यो विदेशीको आँखा पर्छ र केही न केही हुन्छ। हिजो मात्रै मैले एउटा अनलाइन खबर हेरेको थिएँ, त्यो सत्य हो कि होइन, भारतीय रहेका एकजना पूर्व एउटा एजेन्टले मानव रहेका मेम्बरले हामीले चाह्यौँ भने नेपालमा जे पनि हुन्छ भनेर भन्नुभएको। साँच्चीकै नेपालमा विदेशी शक्तिले जे चाहे त्यो हुन्छ अथवा त्यो सम्भव छैन?
हेर्नुहोस्, देशको सत्ता कमजोर भयो, स्वाधीनतामाथि प्रश्न उठ्यो कि हेर्नुहोस्, आज हाम्रो सरकार ढल्ने कुरा विदेशी पत्रकारले भनिदिन्छ के, उहाँ त र भनेको एउटा खुफिया एजेन्सी हो। हेर्नुहोस्, उसले नेपालका राजनीतिका बारेमा बोलेका धेरै कुराहरू मिलेका छन्।
खुफिया एजेन्ट सत्य हुँदै आएको
तपाईँले जुन भारतीय मिडियासँग ती रका मान्छे के समथिङ विष्टले बोले भन्ने कुराको चर्चा गर्नुभएको होला। उनले भनेका छन् आज 12 तारिक हो र अर्को 12 तारिकभित्र नेपालको सरकार ढल्छ भनेर भनिराखेका छन्।
सरकार ढालिदिन्छ,
उनले ढाल्छु भनेका छैनन्, ढल्छ भनेर भनेका छन्।
ढल्छ।
भनेपछि त संवाद नेपालमा भन्दा पहिला भारतमा हुँदो रहेछ नि त, यहाँ त सरकार हो त।
यसरी देश बन्छ त?
यो कसले कमजोर पार्यो? 62देखि आजसम्म शासन गरेकाहरूले यो जिम्मा लिन पर्छ कि पर्दैन? अब नेपाली जनताले मूलत ठुलो बहस चलाउनु पर्ने बहस यही हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने, र गृहमन्त्री रवि लामिछाने उपप्रधानमन्त्री हुँदा उहाँले के भन्नुभएको छ भने देशको सूचना बेच्नेहरू लोगो लाएर संसदभित्र बसेका छन् भनेर उहाँले भन्नुभएको थियो। त्यो अझै प्रश्न भएको छैन।
छैन,
इसारा त हामीले बुझेका छौँ, तर उहाँको इसारामा हामी कसैको नाम लिएर कसैको राजनीतिक चरित्र हत्या गर्न पनि चाहँदैनौँ।
सायद गर्दैन, छैन।
तर त्यस्ता व्यक्तिहरू हाम्रो संसदभित्र छन् भनेर भनिराख्दाखेरि विदेशी हस्तक्षेप कति छ? अब यी कुराहरू त रवि लामिछानेजी अब चाँडै छुट्दै हुनुहुन्छ। हेर्नुहोस्, उहाँले बोल्नु होला नि, देशले उत्तर माग्ला नि उहाँसँग।
छुट्ने यहाँले छुट्ने कुरा गर्दै गर्दाखेरि जसरी रवि लामिछानेमाथि प्रतिशोध साधियो त्यसरी रवि लामिछाने छुटेर फेरि सरकारमा गयो भनेदेखि उहाँले के गर्नुहुन्छ त्यस र उनी गृहमन्त्री भयो भने र जो सरकारमा छन् तिनी प्रतिपक्षी भयो भने के रमिता हेर्नु पर्ला र के देखेला?
सरकारमा गयो भने होइन, त्यो अवस्था मलाई आउला जस्तो लाग्दैन। हेर्नुहोस्, अब रविजीले गम्भीरतापूर्वक यो कुरामा चाहिँ उहाँको ध्यान आकर्षित भएको होला।
त्यो सम्भव छैन,
हेर्नुहोस्, हामीले त्यो बुझिराखेका छौँ। र हामीले रविजीलाई हेर्नुहोस् है, आज पनि हाम्रो बटम लाइन हो। हेर्नुहोस्, यही व्यवस्थामा तपाईँको अवस्था परिवर्तन हुनेवाला छैन भनेपछि जनताको अवस्था कसरी परिवर्तन हुन्छ? त्यसकारण तपाईँको पहिलो जुन नारा थियो नि, हामी जनताको अवस्था बदल्छौँ यही व्यवस्थाभित्र बसेर भन्ने, त्योमा अब करेक्सन गर्नुपर्छ। जसरी आज माओवादी हेर्नुहोस् त, सचिसक्यो। अब माओवादी हेर्नुहोस्, जनयुद्धमा उसले जे आश्वस्त पारेको थियो नि, घाँस बाँस कपास जम्मै कुरा दिने भनेर भनेको थिएन, दियो।
त्यो देखिन्छ।
शिक्षा र स्वास्थ्य निशुल्क भने होइन माओवादीले, भएन।
तर भएन।
र एउटा खसी काटेर गरेको बिहालाई सामन्ती बिहा भनेर त्यहाँ लखेटिन्थे के जन्तीहरू। तर आज त्यही लखेटाइ भएको भए माओवादीले हयात होटलमा र गोकर्ण भिलेज रिसोर्टमा कसरी बिहा गर्थे, कसरी जश्न मनाउँथे, अझ शब्दी भेटमा हेलिकप्टर पनि चढ्दैछन्। त्यसकारण यी कुराहरू करेक्सन गर्नुपर्छ। हेर्नुहोस्, मैले फेरि भने म प्रचण्डको विरोधी होइन, तर यी अभ्यासहरूको विरोधी हुँ के म। हिजो सामन्त हुन्थ्यो भने आज प्रचण्डका व्यवहारहरू सामन्ती व्यवहार भए कि भएनन्? त्यसकारण म प्रचण्डलाई के आग्रह गर्छु भने उहाँ पनि जीवनको उत्तरार्धमा हुनुहुन्छ, उहाँ सच्चिनु पर्यो देशका लागि, जनताका लागि, नागरिकका लागि र लोकतन्त्रका लागि।
यहाँले भन्न खोजेको आशय मूलत के हो भनेदेखि यति प्रचण्डले जे भनेका थिए त्यो गरेको भए प्रचण्ड धेरै माथि जान्थे, जे भने त्यो गरेनन्, जे बोले त्यस ठ्याक उल्टो गरे।
हो हो,
जस्तो यो जनयुद्धकालमा धेरै शिक्षकहरू, देवी देवता धेरै तमाम सबैलाई थाहा छ। देउता मान्ने मान्छेलाई चाहिँ पिटियो, मारियो, काटियो, शिक्षक मरे, विद्यार्थी मरे, माओवादी मऱ्यो, काङ्ग्रेस मऱ्यो, धेरै मान्छे मरे देश परिवर्तनका निम्ति। तर आज प्रचण्डज्यू यहाँले भने जस्तै हिल्टन होटेलहरूमा, भिआइपी स्टोरहरूमा गएर सकिन लाग्नु भएको हो अथवा माओवादी खम्चेको पनि हो भन्न सकिन्छ। र अर्को प्रश्न तपाईँलाई मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभासद रवि लामिछाने र माओवादीका अध्यक्ष प्रचण्ड जसरी आज एक ठाउँ उभिनु भएको छ अथवा रवि लामिछानेको पक्षमा उभिनु भएको छ, यसको मूल आशय आगामी 84मा हामी एकताबद्ध गरेर चुनाव लड्छौँ भन्ने पनि त होइन कतै। प्रचण्ड र रवि लामिछाने अथवा केही दलहरूको त्यो पनि देखिन्छ काहीँ न काहीँ।
हेर्नुहोस्, यो व्यवस्था सहज ढङ्गबाट अगाडि बढेको भए नि 84को चुनाव हुन्थ्यो होला। तर अझै पनि रवि लामिछानेहरू 84मा चुनाव हुन्छ भनेर मिसन 84 भनेर लाग्नुभयो भने 84सम्म रासोपा पुग्दै पुग्दैन के।
मिसन 84 हो
त्यसकारण हामी रासोपाका मित्रहरूलाई वैकल्पिक शक्ति हो, रासोपा फुलोस् फलोस्, परिवर्तनलाई नेतृत्व गरोस् हामीले भनिराखेका छौँ। हेर्नुहोस् त, प्रचण्डको जनयुद्ध असफल भयो के, जनयुद्धले आफ्नै जो जनयुद्ध लडेका सिपाहीहरूको सपनाको हत्या गरेका छ नि।
एकदम,
तर पनि हामीले के भनिराखेका छौँ भने देशको सम्बन्धमा हेर्नुहोस्, मूलधारको राजनीतिमा आएको हो र प्रचण्डहरूलाई मूलधारको राजनीतिमा कसले लिएर आएको? मूलधारको राजनीतिमा लिएर आउने व्यक्ति त फेरि पनि श्री 5 ज्ञानेन्द्र हुन् नि। श्री 5 ज्ञानेन्द्रसँग प्रचण्डकै अगुवाईमा 63 साल वैशाख 11 गते राजदरबारभित्र एउटा सम्झौता भएको थियो। त्यो सम्झौताप्रति किन इमान्दारिता राख्नुहुन्न उहाँहरूले? महाराजले त बोलिसक्नुभयो आजभन्दा 13 वर्ष अगाडिको के अरे न्युज 24को इन्टरभ्यूमा, हेर्नुहोस् है, स्वाभिमान कार्यक्रम चलाउने प्रेम बानियाजीको इन्टरभ्यूमा उहाँले भन्नुभएको छ सम्झौता भएको थियो, त्यो सम्झौता खुल्छ भन्नुभएको छ। तर त्यो सम्झौता समेत खोल्न नसक्ने महान जनयुद्धका नायक प्रचण्डले देश कसरी बोक्नुहुन्छ? देश बोक्नका लागि त राष्ट्रिय सहमति निर्माण गर्नु पर्यो नि। त्यो राष्ट्रिय सहमति निर्माण गर्नका लागि अझै पनि अगुवाई गर्ने ठाउँमा प्रचण्ड हुनुहुन्छ। त्यसकारण हामी प्रचण्डलाई के भनिराखेका, हामीले त केपी ओली पनि सचिव भनेर भनिराखेका छौँ, शेरबहादुर देउवा पनि सचिव भनिराखेका छौँ, निषेध नगर्ने। यहाँ केही मित्रहरूले अब मृत्युदण्ड दिनुपर्छ भनेर पनि बोलिराख्नु भएको छ।
त्यो पनि देखिन्छ।
तर हामी के छ भने बाँच्यो भने नि एक क्षणमा त्यसले इतिहास कोर्न सक्छ, एक क्षणको सोचले देश बदल्न सक्छ, देशमा परिवर्तन ल्याउन सक्छ। र हामी हिजो कम्युनिस्ट राजनीतिबाटै राजनीति अभ्यास गरेका मान्छे हौँ। कम्युनिस्ट राजनीतिले के भन्थ्यो भने धेरै लामो युद्धको अन्तरमा एउटा इतिहास कोरिन्छ भनेर भनेका थिए। त्यो इतिहास कोर्ने काम 62देखि आजसम्म गर्नुभयो त। साँच्चै भन्दा कम्युनिस्टहरू त अत्यन्तै शक्तिशाली हो नि, तर आज किन कम्युनिस्टहरूलाई देशभक्त भनिँदैन, किन राष्ट्रवादी भनिँदैन, किन माफिया र तस्करको चङ्गुलमा माफिया र तस्करको संरक्षण गर्ने सरकारको रूपमा कम्युनिस्ट सरकारलाई किन परिभाषित गरियो?
तर नेपाल
त्यसकारण यी कुराहरूमा बहस चलाउनको लागि आवश्यक छ। तर बहस कसले चलाउने? हेर्नुहोस् त, नेपाल बार अदालतभित्रका व्यथितिहरूको विरुद्धमा नेपाल बार बोल्नुपर्ने हो।
तर बोल्दैन,
तर नेपाल बार के छ भन्दा अब त नेपाल बार एमाले र काङ्ग्रेस मिलेर लड्दैछ अरे। अहिले भर्खर पत्रकारहरूको छाता सङ्गठनको चुनाव भयो, हेर्नुहोस्, एमाले र काङ्ग्रेस मिलेर त्यहाँ पनि कब्जा गर्यो अरे। ल हेर्नुहोस् त, अब त त्यसो भए त एमाले र काङ्ग्रेसका डाक्टरले पनि काम पाउने भए वीर हस्पिटलमा।
सबै क्षेत्रमा पार्टीको प्रतिनिधि मात्र भर्ना हुन भए
अब एउटा स्वतन्त्र नागरिक बिरामी भयो अरे, कहाँ जाने, त्यसलाई कसले उपचार गर्ने, कसले मद्दत गर्ने?
कसले उपचार
अनि एउटा व्यक्तिले देश खोज्दैछ कि अहिले, उसको देश कहाँ छ? हामी नेपाली खोज्दैछौँ कि नेपाली कहाँ छ? यहाँ त कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही माओवादी छ।
हामीले नेपाल जोगाउने हो भने पहिले हामी नेपाली बन्ने कि नबन्ने के, हाम्रो प्रश्न यो छ। नेपाल भएका हुनाले यी दलहरू भएका हुन् नि। त्यसकारण नेपाल जोगाउने इतिहास बोकेका राज संस्थालाई हेर्नुहोस्, अहिलेका दलहरूले निषेध गर्नुहुन्न। किन? प्रजातन्त्र हो भने त सबैले राजनीति गर्न पाउनु पर्यो। अनि तपाईँहरू किन, फेरि मैले भन्नै पर्छ हेर्नुहोस्, किन दुर्गा लामिछाने सडकका भई मान्छेहरूको आवाज उठाइराखेको छ? उसको पार्टी पनि छैन, केही पनि छैन। तपाईँहरूको पार्टीको राजनीति के अरे केन्द्रीय सदस्य पनि हो। हिजो प्रचण्ड र केपी ओलीलाई सँगै एउटै टेबलमा बोलाएर भात पनि खुवाएको मान्छे हो, हेर्नुहोस्, चिनजानकै मान्छे हो। तर उसले केही कुरा उठायो अरे, उसले उठाएका कुरा असत्य हुन् भने असत्य भन्न सक्छ नि त सरकारले। उसलाई लगेर एउटा क्यान्सर पीडित मान्छे हेर्नुहोस् त, मानवीय संवेदना हरायो।
कोही पनि व्यक्ति सरकारका विरुद्धमा बोल्यो भने अथवा आजको समयमा बोल्ने अधिकार सबैलाई छ, कोही पनि नागरिकले बोल्यो भने यसरी हुन मिल्छ त?
त्यही भएर हामीले भनिराखेका छौँ, तपाईँहरूले ल्याएको लोकतन्त्र हो भने तपाईँहरू लोकतन्त्रप्रति प्रतिबद्ध हो कि होइन? लोकतन्त्रमा हिटलर हुँदैन है, लोकतन्त्रमा श्री तीन जङ्गबहादुर हुँदैन है। तपाईँले हिजो जानिया शासन राणा यहाँ फालेको हो नि, त्यसपछि परिवारवाद भयो भनेर राजालाई पनि तपाईँले निषेध गरेको। तर राजा के थिए भने संविधानको मातहत आइसकेका थिए। राजाले दलहरूसँग सम्झौता गरे नि, राजाले सेना प्रयोग गरेर गरेनन् नि। त्यति बेलासम्म त सेना त शाही नेपाली सेना थियो नि। र आज के छ भने सरकारले सेनालाई नेपाली सेना बनाएर सेनाको हैसियतमा राखेको छ कि छैन? आज देशमा वितण्डता मच्चिँदा हेर्नुहोस्, देशमा का धर्म संस्कृतिहरू धरोहरहरू भत्किँदा अनि राजदरबारभित्रै राजा मारिँदा, लोकप्रिय नेता मदन भण्डारी मारिँदाखेरि सेनाको ब्युरोको रिपोर्ट के हो त? सेनाले त्यो जजमेन्ट गरिराखेको छ कि छैन? र अहिलेको जुन परिस्थिति छ नि, जुन द्वन्द्व सरकारले निम्ताउँदैछ नि, त्यो रोक्नका लागि सेनाको भूमिका के हुन्छ?
यही अवस्थामा जस्तो हाम्रो अड्डा, अदालत, सेना, प्रहरी, सरकारमा सबै क्षेत्रमा विदेशीको चहलखेल भयो भने देश बच्छ?
त्यसैले त हामीले भनिराखेका छौँ, हामी देशभित्र देश खोज्दैछौँ के? अबको युद्ध देश खोज्ने युद्ध हो, अबको युद्ध सत्यको पक्षको युद्ध हो। हाम्रो इतिहास समाप्त गर्ने कि हामी नेपाली रहने कि नरहने के? के फिजीकरण सिक्किमीकरणको बाटोमा देश लगिराख्दाखेरि हामी रमाइराख्ने हो? अनि हामी लेन्डुप दोर्जेहरूलाई नेता मानिराख्ने हो त? अबको बहस यो हो। त्यसकारण हामीले के देखिराखेका छौँ भने अहिले त्यो बहस चलिसकेको छ। हेर्नुहोस्, अहिले जुन स्वतन्त्र नागरिक व्यक्तित्वहरू छ, अब उहाँहरूले देशको राजनीतिमा हस्तक्षेप गर्ने भनेर हेर्नुहोस् एउटा ठुलो आँधीबेरी ल्याउँदै हुनुहुन्छ। अहिले स्वतन्त्र नागरिक समाजले हेर्नुहोस्, स्वतन्त्र नागरिक आन्दोलनले 6 गते चितवनमा प्रदर्शन गरिराखेको छ।
तर यहाँलाई थाहा छ नि, जस्तो हामी आन्दोलन गर्छौँ र आँधीबेरी सिर्जना गर्छौँ, सरकार ढाल्छौँ भनेर कैयौँ सामाजिक अभियन्ताले भन्दै गर्दाखेरि त्यति देखिएन के।
अब
मङ्सिर 7 भनियो, अर्को मङ्सिर 7 भनियो, त सरकार त टसमस हुँदैन र सरकारका ठुल्ठुलो नारा छन्, हामीले विकास गऱ्यौँ, हामीले शान्ति गऱ्यौँ, समृद्धि गऱ्यौँ, हामी गर्दैछौँ। हिजो मात्रै तपाईँलाई पनि थाहा छ, प्रधानमन्त्री के भन्नुभयो भने समाजमा अराजकता मचाउने, उच्छृङ्खल गर्ने, त्यो झुन्डोहरू अगाडि बढ्न सक्दैनन्, त्यो हुन दिँदैनौँ भन्नुभएको छ। त्यो के भन्नुभएको खासमा?
हेर्नुहोस्, त्यो पनि निषेध हो के? अब उहाँले के छ भन्दाखेरि समीक्षा गर्नुपर्छ। हेर्नुहोस्, खुल्ला रूपमा समीक्षा गर्नुपर्छ। हिजो केपी ओलि जिन्दाबाद भन्नेहरूले आज मुर्दाबाद किन भन्दैछन्? कतै मैले गल्ती गरेँ कि? त्यसको समीक्षा गर्ने कि नगर्ने? हामी स्वतन्त्र छौँ नि, हामी उहाँको पार्टीको कार्यकर्ता होइन, तर पनि अझै हामी उहाँको शुभचिन्तक हौँ। हाम्रो प्रधानमन्त्रीले के बोल्यो त्यो त अन्तर्राष्ट्रिय रूपमा हेरिएको छ, सबैले हेरेका छन्। मैले उहाँलाई 100मा 100 नम्बर नदिउँला अरे, तर देशले उहाँलाई नम्बर दिन्छ कि दिँदैन? आज यो प्रणाली फेल भयो नि, के कसको नेतृत्वमा यो प्रणाली फेल भइराखेको छ? एमाले र काङ्ग्रेसले जिम्मा लिनुपर्छ कि पर्दैन? त्यसकारण अब एमाले र काङ्ग्रेसले नि 84मा हाम्रो बहुमत आउँछ भनेर सपना नदेख्दा हुन्छ।
सामाजिक अभियन्ता दुर्गा प्रसाई हुनुहुन्छ नि, उहाँ अहिले हिरासतमा हुनुहुन्छ होइन। एउटा प्रधानमन्त्रीले एकजना व्यापारीलाई, एउटा चाहिँ सामाजिक अभियन्ता, मेडिकल व्यवसायीलाई त्यसरी रिस छान्न पाइन्छ यो देशमा?
हेर्नुहोस्, प्रतिशोध साध्न त न रविजीलाई पाइन्छ, न दुर्गाजीलाई पाइन्छ, न अरू कसैलाई पाइन्छ के? सरकार हेर्नु त बहुमतका हिसाबमा, मतका हिसाबमा हामी 2/3 नजिक छौँ भनेर भनिराखेको छ। तर सरकार लोकप्रिय किन हुन सकिराखेको छैन? प्रधानमन्त्री किन लोकप्रिय भइराख्नु भएको छैन? आज गगन थापाजीहरू हेर्नुहोस्, अत्यन्तै लोकप्रिय नेता हो।
तर गगन थापा अब मिडियाबाट भाग्ने भइसक्नु भएको छ।
नेपाली काङ्ग्रेसका।
विश्वप्रकाश शर्माहरू मिडियाबाट अब हराइराख्नु भएको छ र नेपाली नागरिक र जनताप्रति जिम्मेवार राजनीति गर्न सकिराख्नु भएको छैन।
अब
अब अर्काको भुइँ चढेर अर्काको पछि लाएर अब क्याम्प फेरेर के क्याम्प फेरेर हेर्नुहोस्, शेखर कोइरालाजीलाई घात गरेर धोका दिएर गगन थापा अब सभापति बन्ने सपना देख्दै हुनुहुन्छ। मलाई लाग्छ काङ्ग्रेसभित्र पनि एउटा ठुलो विद्रोह हुन्छ र त्यस्ता गलत सपना र गलत परम्परा सुरु गर्ने नेताहरूलाई त्यहाँ पनि विरोध हुन्छ। हेर्नुहोस्, त्यहाँ चन्द्र भण्डारीहरूले विरोध गर्लान्, अरू नेताहरूले विरोध गर्लान्, त्यो विरोध हुन्छ। र जहाँ जहिले पनि हेर्नुहोस्, महाभारतको युद्धमा त के थियो भने सत्यले जित्यो नि, कौरव सेना ठुलो थियो नि। त्यस्तै यो सरकारले अहिले हामी बहुमतमा छौँ, एमाले र काङ्ग्रेस पुरानो 70 वर्षको इतिहास बोकेको पार्टी छ, यो लोकप्रिय छ भन्ने कुरा चाहिँ नगर्दा हुन्छ। उहाँहरूका विरुद्धमा जहीँ तहीँ नारा लगाइसक्यो नि त, सार्वजनिक केस किन चलाउने त उहाँहरूले? यदि त्यो मान्छे पागल हो भने पागल घोषणा गर्नुहोस् त, पागल भएर कसैले कसैलाई मुर्दाबाद भन्न त अर्थ राख्दैन नि। तर मान्छे यहाँ के छ भने सजग भएर देश जोगाउने अभियानमा लागेकाहरूले सरकारको विरुद्धमा ओर्लेका छन्।
अन्त्यमा जस्तो यही तरिकाले यसरी नेपाली समाज, नेपाली सरकार यसरी अगाडि बढ्यो भने यो देशको अवस्था के हुन्छ? अब अन्त्यमा
हेर्नुहोस्, अराजकता वा मैले अघि नै भनिसकेँ, यो प्रजातन्त्र, यो लोकतन्त्र हो, यहाँ श्री तीन जङ्गबहादुर बन्न पाइँदैन। यहाँ राजा त मैले भनिनँ, श्री पाँच राजा त जनताले चाहे भने बल्ल म राजगद्दीमा चढ्छु भनेर भनिराख्नु भएको छ। यो मुलुकको निर्माणकर्ता हो के? राजा र जनता मिलेर नेपालको एकीकरण गरेको हो नि त। आधुनिक नेपालको एकीकरण गर्ने कसले गर्यो भनेर भन्दा त प्रचण्डले गरे हो, केपी ओलीले गरे हो, शेरबहादुरले गरे हो, त्यो त श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहले गरे हो। त्यो त इतिहास हो नि। कि त्यो इतिहास च्यात्नुहोस् तपाईँहरू यो लोकतान्त्रिक जुन संविधान तपाईँहरूले लिएर आउनुभयो, यो पनि च्यात्दै हुनुहुन्छ। हेर्नुहोस्, लोकतन्त्रमा हिटलर बन्न पाइँदैन र त्यो सपना नदेख्नका लागि म अहिलेका सत्तासीनहरूलाई एकदम विनम्रतापूर्वक म आग्रह गर्छु, तपाईँहरूको राजनीति अब जोगिनेवाला छैन। बङ्गलादेशको इतिहास यहाँ फेरि दोहोरिन सक्छ, त्यो यहाँ नदोहोरियोस्, तपाईँहरू नखेटिनुहोस् र जीवनको उत्तरार्धमा हुनुहुन्छ। अब नाम कमाउनुहोस् के, दाम त धेरै कमाइसक्नुभयो, दाम कमाएर कसैले कसैलाई जित्दैन के। त्यसकारण के मान्छेको मन जित्नुहोस् र लोकतन्त्रमा अमर राजनीति गर्ने त्यो हिम्मत गर्नुहोस् न एकचोटि। 5 वर्षलाई यो देशमा भ्रष्टाचार हुन्न भनेर प्रधानमन्त्रीले बोल्नु नि त, भोलिबाट 50% भ्रष्टाचार रोकिन्छ के बोल्ने, अनि त्यो नरोकिने। हेर्नुहोस्, अनि भ्रष्टाचारको विरोध गर्नै नपाउने मान्छेले, भ्रष्टाचारको विरोध गर्दा अनि जेल पर्ने, अनि कहाँबाट भ्रष्टाचार रोकिन्छ? त्यसको लागि त प्रतिबद्धता चाहियो नि। त्यसकारण त्यो प्रतिबद्धता हामीले अहिले सरकारसँग, अहिलेका सत्तासीन पार्टीहरूसँग मागिराखेका छौँ। हामीलाई देश चाहियो र सबै निकायहरूलाई काम गर्न सक्ने बनाएर लानु पर्यो र लोकतन्त्रका मूल्य र मान्यतामा सबै अङ्गहरू परिचालित हुनु पर्यो।
Thank you so much यहाँलाई समय र संवादका लागि। धेरै धेरै।
धन्यवाद, नमस्कार।